अनि तपाईँलाई फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। अनि यो ब्लग चाहिँ अस्तिको, अनि आज बल्ल हाल्दैछु। अनि हिजोको ब्लगमा तपाईँहरूले हेर्नुभयो होला, दिदीहरूसँग बजार गएको थिएँ। अनि आज चाहिँ दिदीहरू जानुहुँदैछ, अनि त्यही भएर सबै छिटै तयार हुनुभयो। अनि गाडी चाहिँ 8 बजे आन्छ भन्दै थियो, अनि त्यही भएर चाहिँ सबै तयार भएर बस्नुभयो। अनि खाजासाजा खानुभयो। अनि नानीहरूले चाहिँ नखाने अरे, खाँदैन भन्यो, अनि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ खानु भएन। अनि त्यसपछि चाहिँ नास्ताहरू सबले खानुभयो, अनि मैले पनि खाएँ नास्ता। अनि नास्ता खाएर हामी चाहिँ 8 बजे गाडी आउँछ भन्दै थिएँ, अरू बेला त 8 बजे आउँथ्यो, तर अस्ति चाहिँ खै के भयो, अलिक ढिलो आउनुभयो, 8:30 बजीतिर। अनि सामानहरू सबैले लग्यो, बेबोले सबले, अनि सियाले सामान लिएर आएको भनेको त भरे मेरो झोला पो लिएर आएछ, फेरि राख्नु पठाएँ त्यसलाई, अनि राख्नुको लागि गयो। अनि त्यसपछि चाहिँ दिदी आउनुभयो। अनि मैले चाहिँ यता भिडियो गर्दै थिएँ। यो प्लान्टको नाम त मलाई थाहा भएन, अनि एकदमै राम्रो देख्यो नि त, अनि त्यही भएर प्लान्टको पनि भिडियो गरिदिएँ। अनि यता चाहिँ दिदीहरू बस्नु थाल्यो गाडीमा। अनि नानीहरूले चाहिँ, छोरीहरूले चाहिँ मेरो छोरीलाई रुवाएर किसिम भनेर नरुव ल भन्दा भन्दा झन् नाइरा रुएर कस्तो भएको थियो बिचरा, एकदमै माया लागेको थियो। अनि त्यही भएर चाहिँ नाइरालाई चाहिँ देखाइनँ। अनि यसको फुल ब्लग चाहिँ तपाईँहरूले मेरो सरोज राई ब्लगमा हेरिसक्नुहुन्छ युट्युबमा गएर। अनि दिदीहरू जानु हुँदैछ, अनि दिदीहरू गइसकेर अनि म चाहिँ नानीलाई लिएर आएँ माथि। अनि नानी त ठिकै थियो बिचरा, मेरो छोरी चाहिँ रुइरहेको थियो, एकदमै माया लाग्दै थियो उसलाई चाहिँ। अनि आजको मिनी ब्लगमा चाहिँ यति नै, तपाईँलाई फेरि पनि मेरो नेक्स्ट ब्लगमा भेट्छु।